नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा सरकारी जमिनदेखि वनको जमिनसम्मलाई कब्जा गर्ने, किनबेच गर्ने अनि अतिक्रमण गर्ने भूमाफियाहरू बढेका छन्। हामीले खोज खबर मार्फत पटक पटक अतिक्रमणमा परेका यस्ता जमिनका विषयहरू उजागर गरिरहेका छौँ। केही अघि मात्रै हामीले बाराको सामुदायिक वनको जमिन किनबेच भएको प्रमाणसहित कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यही प्रकरणमा पक्राउ परेका एकजना अहिले रिहा भएका छन् भने 52 जना प्रतिवादीको मिसिल तयार भएको छ। तीमध्ये 35 जना विरुद्ध मुद्दा दायर भएको छ। अन्यको हकमा पनि प्रमाण जुटे मुद्दा दायर हुने मार्ग प्रशस्त गरिएको छ। आखिर के थियो बाराको सामुदायिक वनको जमिन अतिक्रमणको विषय अनि के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बारामा वनको जमिन किनबेच र कब्जा प्रकरणमा नयाँ ट्विस्ट। वन मुद्दाका आरोपी सिद्धबहादुर थापा 4 लाख धरौटीमा रिहा। 52 जना प्रतिवादीको मिसिल तयार, 35 जना विरुद्ध मुद्दा दायर। केही दिन अघि खोज खबर मार्फत बाराको निजगढ नगरपालिका वडा नम्बर 2 सिगोल स्थित वनदेवी सामुदायिक वनको जमिन किनबेच र अतिक्रमण भएको विषयमा हामीले उजागर गरेका थियौँ। खोज खबर मार्फत यो प्रकरण सतहमा आएपछि वनको जमिन किनबेच गर्ने, अतिक्रमण गर्ने र कब्जा गर्नेहरूको भागाभाग नै चलेको थियो। कोही त पक्राउ समेत परेका थिए। यही बीचमा वन क्षेत्र अतिक्रमण र आबादी गरी खेतीपाती गर्ने र वन क्षेत्रको जमिन किनबेचमा साक्षी बस्ने वन मुद्दाको अभियोग लागेर पक्राउ परेका वनदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सिद्धबहादुर थापा छुटेका छन्। डिभिजन वन कार्यालय बाराले थापालाई पुस 28 गते पक्राउ गरी अनुसन्धान पश्चात मुद्दा चलाएको थियो। माघ 25 गते थापा 4 लाख धरौटी बुझाएर रिहा भएका छन्। निजगढ नगरपालिका वडा नम्बर 2 सिगोल स्थित वन क्षेत्रमा अतिक्रमण र आबादी गरिएको उजुरी परेपछि थापासहित 26 जना विरुद्ध जिल्ला अदालत बाराले 2080 भदौ 15 गते पक्राउ पुर्जी जारी गरेको थियो। सोही प्रकरणको अनुसन्धानको क्रममा वन कार्यालयले विद्यालय, मठ मन्दिर, गुम्बा, विभिन्न सङ्घ संस्था गरी 52 जना विरुद्ध मिसिल तयार गरी सरकारी वकिलको कार्यालयमा पेश गरे पनि सरकारी वकिलको कार्यालयले 35 जना विरुद्ध मात्रै अदालतमा मुद्दा दायर गरेको डिभिजन वन कार्यालय बाराले जनाएको छ।
हामीले प्रस्ताव गरेको राय प्रतिवेदनमा संस्था र व्यक्ति लगायत 52 जना रहेकोमा भोला प्रसाद तिमल्सिना र अमिरीलाल चौधरी उहाँहरूको निधन भइसकेको हो र केही सङ्घ संस्थाहरूले हामीले यो वनको जग्गा यथा स्थितिमा कायम हुने गरी हामीले आफ्नो दाबी छोड्यौँ भनेर उहाँहरूले पत्रचार गरेको आधारमा डिभिजन वन कार्यालयले कानुन बमोजिम गर्ने गरी जिल्ला सरकारी वकिल कार्यालयबाट निर्णय भएको छ। यसरी हेर्दै जाँदाखेरि र यो मुद्दा जिल्ला सरकारी वकिलको निर्णय अनुसार हामीले 2080 10 24 गतेका दिन श्री बारा जिल्ला अदालतमा मुद्दा दायर गऱ्यौँ र त्यहाँबाट बारा जिल्ला अदालतमा थुनचेक बहस भयो। बुझ्दाखेरि सिद्धबहादुर थापा जो वनदेवी सामुदायिक वनका अध्यक्ष हुन्, 4 लाख धरौटी लिएर छाडिएको छ। र यसरी हेर्दै जाँदाखेरि कानुन विपरीत काम गर्ने, वन अतिक्रमण गर्ने एक दिन न एक दिन कारवाही हुन्छ, सजाय हुन्छ, राज्यले सजाय गर्छ भन्ने कुरा यसबाट स्पष्ट भएको छ। डिभिजन वन कार्यालय बाराको राय माग दाबी अनुसार खुल्न आएका प्रतिवादीहरूमध्ये उत्तम गिरी, मुकुन्द विष्ट, सीताराम लामिछाने, श्याम कुमार शर्मा, अर्जुन बहादुर विष्ट, कमल बहादुर ठाडा मगर यी व्यक्तिहरूलाई पछि प्रमाणबाट पुष्टि हुन आएको अवस्थामा प्रचलित कानुन बमोजिम पुनः माग दाबी लिई अभियोग पत्र तयार गरी माग दाबी लिई कारवाही अगाडि हुने र यी व्यक्तिहरू हाम्रो अनुसन्धानकै क्रममा रहेको जिल्ला सरकारी वकिल कार्यालयको निर्णयबाट देखिएको छ।
वन मुद्दाका आरोपी निजगढ नगरपालिका वडा नम्बर 1 का अमिरीलाल चौधरी र सोही वडाका भोलाप्रसाद तिमल्सिनाको भने निधन भइसकेको छ।
सामुदायिक वन समूहको वन क्षेत्र आबादी गराएको आरोपमा 2073 असार 20 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको थियो। अख्तियारले 2077 असार 11 गते निर्णयसहित दोषी व्यक्तिमाथि कारवाही प्रक्रिया अघि बढाउन वन कार्यालयलाई पटक पटक निर्देशनात्मक पत्रचार पनि गरेको थियो। सोही क्रममा सतर्कता केन्द्रमा उजुरी परेसँगै 2079 पुस 21 गते आवश्यक कारवाही अघि बढाउन सतर्कता केन्द्रबाट पनि निर्देशनात्मक पत्रचार भएपछि वन कार्यालय यस घटनाको अनुसन्धान अघि बढाउन तातेको थियो। वन अतिक्रमणमा दोषी देखिएकाहरू विरुद्ध जिल्ला अदालत बाराले 2080 भदौ 15 गते 26 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको 4 महिनापछि पुस 28 गते वनदेवी सामुदायिक वन समूहका अध्यक्ष थापालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा वनको एक कट्ठा जमिन किनबेच गरेको लिखत वन कार्यालयले फेला पारेको थियो। त्यसअघि 2066 साल माघ 18 गते नै खोजखबर टिमले 1 बिघा वन क्षेत्रको जमिन किनबेच गरेको लिखतको प्रमाण प्राप्त गरेको थियो, जसले गैरकानुनी कार्यमा संलग्न व्यक्तिहरूको संख्या बढेर 52 जना पुगेको छ। तथापि 35 जना विरुद्ध मात्रै मुद्दा दायर भएको छ। यस्तो छ वन क्षेत्रको एक कट्ठा जमिन किनबेचको लिखत। जग्गा बिक्री गर्ने व्यक्ति सुशील थापा, निजगढ नगरपालिका वडा नम्बर 2 बारा। जग्गा किन्ने व्यक्ति गङ्गामाया राउत, चन्द्रपुर नगरपालिका वडा नम्बर 6 रौतहट। यसरी प्राप्त लिखतले वनको जमिन बिक्री गर्ने सुशील थापा र किन्नेमा गङ्गामाया राउत रहेको हामीले उजागर गरेका थियौँ। उनीहरूले 2075 वैशाख 13 गते 2,90,000मा वनको जमिन किनबेच गरेको यो लिखत तथ्यले प्रमाणित गर्दछ। यसरी सामुदायिक वनको जमिन किनबेचमा वनदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सिद्धबहादुर थापा, मनकुमार थापा, यज्ञबहादुर राउत, नूरप्रसाद अधिकारी साक्षी रहेको प्राप्त लिखतले पुष्टि गर्दछ। वनको जमिन किन्ने राउतलाई दक्षिण पश्चिम किनारा मोहडा हुने गरी 22 हात अर्थात् 33 फिट जमिन बिक्री गरेको लिखतबाट प्रष्ट हुन्छ। यस्तो छ वन क्षेत्रको 1 बिघा जमिन किनबेचको अर्को लिखत। जग्गा बिक्री गर्ने संस्था श्री सरस्वती आधारभूत विद्यालय, निजगढ नगरपालिका 3 बारा। जग्गा किन्ने व्यक्ति पदमबहादुर भुजेल, निजगढ नगरपालिका 2 बारा। यसरी प्राप्त अर्को लिखतले साबिकको श्री सरस्वती निम्न माध्यमिक विद्यालय हाल श्री सरस्वती आधारभूत विद्यालयले 4 कोठे पक्की भवन निर्माणका लागि रकम अपुग भएको बहानामा विद्यालयले खनजोत गरी बाली लगाउँदै आएको वन क्षेत्रको 1 बिघा जमिन विद्यालय व्यवस्थापन समितिद्वारा बिक्री गरेको खोज खबर मार्फत उजागर गरेका थियौँ। यो 1 बिघा जमिन किन्ने पदमबहादुर भुजेल सोही विद्यालय व्यवस्थापन समितिका सदस्य हुन्। भुजेलले वनको सो जमिन 2066 भदौ 29 गते विद्यालय बैठकबाट निर्णय गरी प्रति कट्ठा 25,000का दरले 5 लाखमा किनेका थिए। वनको जमिन किन्ने भुजेल निजगढ नगरपालिका पूर्व कार्यपालिका सदस्य समेत हुन्। तत्कालीन विद्यालय व्यवस्थापन समितिका 11 जना सदस्यहरूले बिक्री लिखतमा हस्ताक्षर नै गरेका थिए, जसमा तत्कालीन अध्यक्ष जगतबहादुर दर्लामी, सदस्यहरू कुलबहादुर दर्लामी, नौमान भोलन, गर्जमान आले, भोजबहादुर डाँसेली, श्रीमती शशि कटवाली, नरबहादुर विश्वकर्मा, श्रीमती लक्ष्मीमाया अस्तानी, शिक्षक प्रतिनिधि अर्जुनबहादुर विष्ट, कमलबहादुर ठाडा, लेखनदास राजाराम अधिकारी रहेका थिए। यसरी पटक पटक वनदेवी सामुदायिक वनको 20 हेक्टर भन्दा बढी आबाद गरेको खुलेको छ। सामुदायिक वन क्षेत्रको 19.78 हेक्टर र सँगैको राष्ट्रिय वनको 1.22 हेक्टर गरी हाल 21 हेक्टर अर्थात् 31 बिघा 10 कट्ठा अतिक्रमण गरी आबादी भएको वन कार्यालयको दावी छ। यसरी गैरकानुनी रूपमा वन क्षेत्र अतिक्रमण गर्ने, कब्जा गर्ने, आबादी गरी खेतीपाती गर्ने उप वन ऐन अनुसार कडाभन्दा कडा कारवाहीको व्यवस्था रहेको वन कार्यालयले जनाएको छ।
दण्ड सजायको व्यवस्था सम्बन्धमा वन ऐन 2076 को दफा 3(1 मा वन क्षेत्रको भूस्वामित्व नेपाल सरकारमा रहनेछ भनिएको छ। त्यसै 3(2 मा नेपाल सरकारको निर्णय बिना वन क्षेत्रको जग्गा कसैलाई भोगाधिकार प्राप्त हुँदैन, हक सहुलियत हुँदैन, बेचबिखन गर्न पाइँदैन, सट्टा हक हस्तान्तरण सट्टा पट्टा दिन गर्न मिल्दैन। त्यसै गरी वन नियमावली 2079 को नियम 54(2 मा नेपाल सरकारको निर्णय बिना कसै स्वीकृति बिना कसैले पनि वन क्षेत्रको जग्गा प्रयोग गर्न पाइँदैन भनेर स्पष्ट व्यवस्था गरेको छ। र सोही दफा, सोही नियम उपनियम र दफा अनुसारको बरखिलाफ काम गरेका यी वनदेवी सामुदायिक वनका सिद्धबहादुर थापा समेत 52 जनादेखि डिभिजन वन कार्यालयले वन ऐन 2076 को दफा 49 ग कसुर ठहराई सोही ऐनको दफा 50(3 बमोजिम 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने गरी हामी माग दाबी लिएर राय साथ माग दाबीसहित पठायौँ र त्यसै दफा अनुसार, त्यसै कसुर र सजाय अनुसार जिल्ला सरकारी वकिल कार्यालयबाट हाल 35 जना माथि मुद्दा चलाउने निर्णय गर्यो, जसमा सिद्धबहादुर थापा समेत र विद्यालयका व्यवस्थापन समितिका केशव ढोडारी लगायतका 35 जनामाथि हामी मुद्दा दायर गरेका हौँ।
यसरी वर्षौंदेखि वनको जमिन कब्जा गरेर भागबण्डा गर्ने, आबादी गर्ने क्रम बढेको छ। वनको जमिन नेपाल राष्ट्रिय मावि, लोकप्रिय आधारभूत विद्यालय, नेपाल राष्ट्रिय आधारभूत विद्यालय, टाँसी छोइलिङ गुम्बा, टाँसी धार्गेलिङ बौद्ध गुम्बा, रुद्रधर महादेव, श्रीकृष्ण प्रणामी मन्दिर, सरस्वती आधारभूत विद्यालयले पुनः डिभिजन वन कार्यालय बारा मार्फत सरकारलाई फिर्ता गरिएको निर्णय गरी सम्बन्धित निकायलाई जानकारी गराएको छ। यसले पनि वन क्षेत्रको जमिन अतिक्रमण भएको र कब्जा गरी आबादी गरेको पुष्टि हुन्छ। तत्कालीन माओवादीको सशस्त्र द्वन्द्वताका फडानी गरिएको सो वन क्षेत्रमा मानव बस्ती बस्न रोक लगाइएको थियो। तथापि अहिले पनि वनको जमिनमा 11 घरधुरी रहेको वन कार्यालयले जनाएको छ। यसरी अतिक्रमण गरिएका वन क्षेत्रमा सामुदायिक विद्यालय, मठ मन्दिर, गुम्बा, सङ्घ संस्था सञ्चालनका लागि जमिन भागबण्डा गर्ने र जमिनमा खेतीपाती गर्न ठेक्का समेत लगाउँदै आइरहेको स्थानीयहरूको आरोप छ। तथापि अब भने अतिक्रमणमा परेका ती सबै वनको जमिनमा तारबार गरी वन प्रजातिको बिरुवा रोपण गर्ने वन कार्यालयको योजना छ।
त्यहाँ 11वटा घर कटेराहरू निर्माण गरेको देखिएको छ। अब यो निर्णय फैसला हुने अवस्थाको कुरा हो, तर ती सबैलाई कानुनले जफत गर्ने भनेको छ। वन कार्यालयले जफत गर्ने स्पष्ट कानुनी व्यवस्था छ र हामीले कानुन बमोजिम नै त्यसलाई जफतको प्रक्रियामा अगाडि जान्छौँ। यसमा के स्पष्ट भएको छ भने जुन संस्थागत रूपमा स्कुलको नाउँमा, मन्दिरको नाउँमा, गुम्बाको नाउँमा अतिक्रमण गरिएको थियो, त्यो उहाँहरूले आफूले त्यो हामी वन कार्यालयलाई नै सुम्प्यौँ। वनको कानुन बमोजिम नै पुनः वन कायम भएको अवस्था छ। त्यो हामी पुनः त्यसलाई त्यो क्षेत्र समेतलाई समेटेर हामी त्यसलाई खाली गराएर वृक्षारोपण गर्ने, हराभरा बनाउने र पुनः वन कायम गर्ने भनेर डिभिजन वन कार्यालय सरकार जिल्ला सरकारी वकिल कार्यालयको निर्णयमा पनि छ र त्यो अनुसार हामी अगाडि बढ्छौँ। त्यसलाई त्यो अतिक्रमित क्षेत्रलाई पुनः वन कायम हामी बनाउनलाई अगाडि बढ्छौँ।
बाराको सिगोल मात्र होइन, कोलबी, सपही, टाङ्गिया बस्ती, बोधवन, मधुबन, रामनगर, लाल, पिलुवा, महेन्द्रनगर, पथलैया, दुधौरा, चकरी, निजगढ, रतनपुर लगायतका क्षेत्र गरी 10,000 हेक्टरभन्दा बढी वन अतिक्रमण भएको वन कार्यालय बाराको रेकर्डमा छ। यसरी अतिक्रमण र कब्जामा परेको वन क्षेत्रमध्ये तत्कालीन डिभिजन वन कार्यालय बाराका प्रमुख मन्जुर अहमदको सक्रियतामा 300 हेक्टर पुनः फिर्ता ल्याइएको थियो। त्यस्तै विनोद सिंहको पालामा कोलबी, निजगढ, जैतापुर, रामनगर लगायतका अन्य स्थानमा गरी हालसम्म 57 हेक्टरभन्दा बढी अतिक्रमित वन क्षेत्र पुनः फिर्ता ल्याइएको वन कार्यालयको दावी छ। अझै पनि अतिक्रमित वन क्षेत्र र अतिक्रमण हुन सक्ने वन क्षेत्रको पहिचान गरी 500 हेक्टरभन्दा बढी वन क्षेत्र पुनः वनमा फर्काउने र संरक्षण गर्ने रणनीतिमा आफूहरू लागि परेको वन कार्यालय बाराले जनाएको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बारामा वनको जमिन किनबेच र अतिक्रमण बढेपछि अहिले यसको नियन्त्रणमा वन कार्यालयले तदारुकता देखाएको छ। विभिन्न समयमा यो वा त्यो बहाना र नाममा बेचिएका, अतिक्रमण भएका र कब्जा गरेका वनको जमिन अहिले फर्काउन थालिएको छ। बाराको यो प्रकरणले अतिक्रमण भएका र बेचिएका वन क्षेत्रको जमिन पुनः वनमा नै फर्काउन सम्भव छ भन्ने उदाहरण समेत बनेको छ। राज्यको सार्वजनिक सम्पत्ति हडप्ने, भागबण्डा गर्ने, किनबेच गर्नेहरूलाई समेत यो प्रकरण एउटा सबक बनेको छ। यो पहलमा हाम्रो खबरदारी पनि निकै लामो रह्यो र अझै पनि हाम्रो खबरदारी निरन्तर रहने नै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लाल पूर्जाको आशमा बसेका बाराकै सुकुम्बासी सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एक थान लाल पूर्जाले मानिसलाई जमिनको स्वामित्व प्रदान गर्दछ। ऊ त्यही लाल पूर्जा पाएपछि जग्गाको मालिक बन्दछ। अर्थात् कुनै पनि जग्गाको मालिक हुन लाल पूर्जा आवश्यक पर्दछ।
वर्षौंदेखि भूमिहीन सुकुम्बासी त्यही एक थान लाल पूर्जा पाउने आशमा छन्, तर कतिपयलाई लाल पूर्जा दिएको छैन भने कतिपयलाई केवल आश मात्रै देखाइँदै आएको छ। जग्गाका विषयमा सुकुम्बासीलाई पटक पटक आश देखाउनु त अब सरकारको स्वभाव नै बनिसकेको छ। घरिघरि लगत सङ्कलन हुने र सरकार फेरिएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुने प्रक्रिया वर्षौंदेखि चलिरहेको छ। यसैबीच बारा निजगढ नगरपालिका वडा नम्बर 8 का करिब 200 घरधुरीलाई पनि वर्षौंदेखि लाल पूर्जा दिने आश देखाएर अहिलेसम्म पनि लाल पूर्जा दिएको छैन। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाराका सुकुम्बासीहरूको हातमा अझै परेन लाल पूर्जा। करिब 200 घरधुरीलाई अझै पनि लाल पूर्जाको आश। सरकार र राजनीतिक दलले ठगेको सुकुम्बासीको आरोप। यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 8 स्थित सुकुम्बासी बस्ती। यस बस्तीमा करिब 200 घरधुरीको बसोबास छ, तर उनीहरूसँग आफ्नै जग्गा पनि छैन। के खाउँ के लाउँ भन्ने स्थितिमा रहेका यी 200 घरधुरीको दैनिकी निकै कष्टकर छ। नजिकैको बकैया खोला बगरमा ग्राभेल बालुवा चालेर उनीहरू बिहान बेलुकीको छाक टार्छन्, तर यो कामले पनि उनीहरूको दैनिकी गुजार्न भने हम्मे हम्मे पर्दछ। उनीहरूले यो नियति 50 वर्षदेखि भोगेका छन्, तथापि यी 200 घरधुरीको दैनिकी सुधार हुन सकेको छैन। त्यसमाथि उनीहरूसँग आफ्नो जग्गा समेत छैन। यस्तोमा पटक पटक जग्गा धनी पूर्जा अर्थात् लाल पूर्जा बनाइदिने भन्दै उनीहरूलाई आश्वासन बाँडेर खेल्ने काम वर्षौंदेखि भइरहेको छ। लाल पूर्जा बनाइदिने भन्दै उनीहरू बसेको जमिन नापी गर्ने तर जग्गा धनी पूर्जा वितरण नगर्ने नेता र सरकारको पुरानै शैलीका कारण उनीहरू निराश छन्।
भोट लिने बेलामा आमा बुवा भन्छ, दिदी बहिनी भन्छ, दाजुभाइ भन्छ। भोटमा जित्यो भने तपाईँ को हो म को हो, त्यहाँदेखि भोटमा जितिसक्यो भने कुनैलाई कोही पनि हेर्नु सक्दैन गरिबलाई।
भनेर भोट लियो। भेट गर्नु बेलामा एकपल्ट आएको छैन, एकपल्ट आएको छैन। भोट लिनु बेलामा कल जोडेर आएको हो, अनि दिनु बेलामा केही बाँड्नु बेलामा छैन।
एक त आफ्नो जग्गा छैन, त्यसमाथि घर खर्च चलाउन कुनै भरपर्दो रोजगारी समेत नहुँदा सुकुम्बासी बस्तीका 200 घरधुरी बकैया खोलामा मजदुरी गरेर बस्न बाध्य छन्। तर उनीहरूलाई जग्गा दिलाउने भन्दै धेरै पटक धेरै नेताले आश्वासन भने बाँडेका थिए, जो अहिलेसम्म पनि पुरा हुन सकेको छैन। यस्तोमा स्थानीय तहले बेलैमा गर्नुपर्ने काम नगर्दा र सरकारले आयोगलाई उपलब्ध गराउनु पर्ने दक्ष जनशक्ति समयमा उपलब्ध नगराइदिँदा समयमा नै जग्गा धनी पूर्जा तयार गर्न नसकिएको राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाराको तर्क छ।
अहिलेसम्म हामीले पूर्जा बाँडिसकेका छैनौँ। अहिलेसम्म चाहिँ निजगढ नगरपालिका, जितपुर सिमरा नगरपालिका र कोल्पी नगरपालिकामा चाहिँ 1500-1600 पूर्जा बनाउनलाई चाहिँ सूचना प्रकाशित गर्न तयारी हालतमा हामी अहिले काम गर्दैछौँ। कर्मचारीको शक्ति बहुत कम छ। सिडिओ साहेबसँग चाहिँ हामीले दुई चारचोटि हामीले चाहिँ कर्मचारी सुब्बा दिनुहोस्, खरदार दिनुहोस् भनेर माग गऱ्यौँ। कर्मचारीहरू उपलब्ध हुन सकेको छैन। हाम्रो 6 जना अमिनहरू छन्। 6 जना अमिनबाट एकजना सर्वेक्षकलाई यहाँ अफिसमा राखेर कम्तीमा अफिसको काम गरेका छौँ र हामी 5 जना अमिनहरू चाहिँ हामीहरू फिल्डमा पठाएका छौँ। त्यो रिपोर्ट हाम्रो आउँदैछ।
सुकुम्बासी बस्तीका करिब 200 घरधुरी भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा बाँड्ने सरकारको भनाई अहिलेसम्म पूरा नहुँदा यो जनतालाई झुक्क्याउने चाल जस्तो बन्दै आएको छ। पछिल्लो पटक बारामा राष्ट्रिय भूमि आयोग जिल्ला समिति बारा गठन भएको पनि 2 वर्ष पुग्न लाग्यो, तर पनि सुकुम्बासीहरूको हातमा अहिलेसम्म जग्गा धनी पूर्जा भने परेको छैन। यस पटक जग्गा धनी पूर्जा वितरण गरी सधैँका लागि भूमिहीन तथा अव्यवस्थित बसोबासीको विषय कहिल्यै नदोहोरिने गरी सरकारले योजना बनाएको र प्रत्येक प्रदेशको प्रत्येक जिल्ला जिल्लामा आयोग गठन गरी काम अघि बढाइने सरकारको घोषणा छ। तर सरकारले वन ऐन कानुन संशोधन नगर्दा राज्यको जनतामाथिको दोहोरो चरित्र उदाङ्ग भएको छ।
भन्न त नेपाल सरकारले अब गरेको कामलाई चाहिँ कानुनी रूपमा गल्ती गरेको छ भन्न सक्ने अवस्था आएन। अब संशोधन गर्ने अधिकार पनि हाम्रो होइन। तर सरकारले गरेका काममा अल्मलिएको कहाँ छ त भन्दाखेरि तराई क्षेत्रमा चाहिँ अव्यवस्थित बसोबास सुकुम्बासी सट्टा भराना लगायतका जग्गा मात्रै होइन, यहाँ चाहिँ गाउँ ब्लकका जग्गाहरू पनि बारा जिल्लामा अधिकांश गाउँ ब्लकका जग्गाहरू छन्। यो गाउँ ब्लकको जग्गा एउटै वार्डमा गइसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ धनीहरूले कमाएका छुटफुट ऐलानी पर्ती जग्गा चाहिँ हामी नाप्दै हिँडेका छौँ। पुरै गाउँ ब्लक चाहिँ 40 जना, 50 जना, 60 जना, 100 जनासम्म भएको गाउँ ब्लकको जग्गा चाहिँ हामीलाई नाप्ने अधिकार छैन। त्यो विषयमा हामीले प्रधानमन्त्रीसँग पनि डेलिगेसन गयौँ हामी। त्यसभन्दा पछाडि हामी मात्रै होइनौँ, 77 जिल्ला हामी डेलिगेसन गयौँ। प्रधानमन्त्रीसँग पनि हामीले भेटेर कुराकानी राख्यौँ, आयोगमा पनि यो कुराकानी राख्यौँ। वन लेखिएको जग्गामा दर्ता गर्न पाइँदैन भन्ने किसिमको उनीहरूको चाहिँ आवाजहरू निक्लेको छ। 10 वर्षसम्म भोगचलन गरेका, बसोबास गरेका मान्छेहरूलाई जग्गा दिने, जङ्गलै लेखिए तापनि जङ्गलै लेखिएको रहेछ भने पनि अहिले फडानी गरेर बसोबास गरेर बसेका छन्, त्यसलाई जग्गा दिने भने नेपाल सरकारले त्यहाँ चाहिँ त्यसरी भन्यो। तर वनको कानुनलाई निलम्बन गरेन, यो कुरा पनि हामीले प्रधानमन्त्रीसम्म गयौँ। वनको कानुनलाई कमसेकम चाहिँ संशोधन गरेर 2077 र 78को आयोगले जुन कानुन बनायो त्यो कानुनमा चाहिँ त्यो वनको समेत पनि समेटेर गरिदिए भए यो वाद विवाद हुँदैन थियो। अब वनको प्रतिनिधि हामीसँग चाहिँ बैठकमा उपस्थित हुँदै हुँदैन, त्यस्तो अवस्था छ यहाँ।
स्थानीय तहले समयमा आफ्नो दायित्व पूरा नगर्ने र जिम्मेवारीबाट पन्छिन खोजेका कारण आयोगले समयमा नै जग्गा धनी पूर्जा तयार गर्न नसकेको जिल्ला समिति बाराका विज्ञ सदस्यहरू बताउँछन्।
लामो समयदेखि सुकुम्बासीहरू बालुवा चालेका अवस्थाको सुकुम्बासी त्यहाँ बसोबास गरेको हामीले पाएका छौँ, देखेका छौँ। र यो अहिले हाम्रो भूमि आयोग बनेर आइसकेपछि हामीले निजगढ नगरपालिका स्थानीय तहलाई अभिमुखीकरण जिल्ला भूमि आयोगले गर्नुपर्ने अभिमुखीकरण कार्यक्रम चलाएर निजगढ नगरपालिकामा छिटोभन्दा छिटो भूमिहीन दलित सुकुम्बासी र अवस्थित बसोबासीको कार्यलाई अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ अभिमुखीकरण गऱ्यौँ। जग्गा नापजाँचको कार्यक्रम अगाडि बढायौँ र त्यहाँनिर 5 बिघा 8 कट्टा 10 धुर 5 कनुवा जग्गा जनता भूमिहीन दलित भूमि सुकुम्बासीको निम्ति र अव्यवस्थितको निम्ति नापजाँच भयो र जसमा 180 किता सार्वजनिक बाटोसहित मिलाएर चाहिँ 180 कितामा नक्सा बनेको छ। 180 किताबमा नक्सा बनिसकेपछि त्यसका किताब विवरण, डाटाबेस सबै कुराहरू लगभग भइसकेको छ, नक्सा नै तयार भएको अवस्था छ। र अब निजगढ नगरपालिकामा प्राविधिकबाट अन्तिम त्यो जग्गा नापजाँच भएको चाहिँ अन्तिम सूचना, दाबी विरोधको सूचना गर्नुपर्ने हुन्छ। त्यति नभएसम्म वास्तवमा स्थानीय तहबाट काम नउठेसम्म आयोगको कुनै पनि जिल्ला केन्द्र कसैले पनि कुनै काम अगाडि बढाएर उठाएर गर्न सक्ने अवस्था छैन। प्राविधिक रूपमा खटिए आउने सर्वेक्षण र अमिनीको सङ्ख्या एकदमै न्यून छ। सुरुमा हाम्रो जिल्लामा 8जना अमिनी र सर्वेक्षक गरेर थियो भने अहिले हामीसँग जम्मा 5जना मात्रै प्राविधिकहरू छन्। जिल्ला समितिमा अफिसमा बसेर काम गर्ने कर्मचारी सरकारबाट त्यो किसिमको व्यवस्थापन भएन। कर्मचारीको त एकदमै शून्य अवस्था छ। कार्यालयमा गए कार्यालय आफै नै सफा गर्नुपर्छ, पानी लिन जानुपर्छ आफै जानुपर्छ। अफिसको राम्रो व्यवस्थापन नभएको कारणले अलिकति पछाडि परेको हो, यो स्वाभाविक हो।
राष्ट्रिय भूमि आयोग जिल्ला समिति बारालाई नै जिल्लाभरिका भूमिहीन तथा अव्यवस्थित बसोबासीको एकिन तथ्याङ्क उपलब्ध भएको देखिँदैन, जसले गर्दा सुकुम्बासी बस्तीका नागरिकलाई लाल पूर्जा उपलब्ध गराउने वा उनीहरूको समस्या पूर्ण रूपमा समाधान हुने सम्भावना न्यून छ। यस्तोमा निर्वाचन ताका सुकुम्बासी बस्तीमा पुगेर लाल पूर्जा दिने भनेर नेताहरूले दिएको आश्वासन पनि केवल आश्वासनमै सीमित भएको छ। नक्कली कुरा गर्दै जनतालाई झुक्क्याउन राजनीतिक दलसँगै सरकार पनि माहिर देखिएको छ। यस्तोमा फेरि एकपटक यो या त्यो बहानामा राजनीतिक दलहरूले मिसन 84 भन्दै भूमिहीन तथा अव्यवस्थित बसोबासीको नाममा फेरि जनता नझुक्याउलान् भन्न सकिन्न। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, जग्गाका विषयमा पटक पटक आश देखाइएका बारा निजगढ नगरपालिका वडा नम्बर 8 स्थित सुकुम्बासी बस्तीका करिब 200 घरधुरी अहिले पनि लाल पूर्जाको आशामा छन्। तथापि उनीहरूले अहिलेसम्म जग्गासहितको लाल पूर्जा पाएका छैनन्। घरिघरि लगत सङ्कलन हुने तर सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुँदा सुकुम्बासीका मुद्दा कहिल्यै समाधान भएको छैन। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायसहित सरकारको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।